नमस्कार, हिमाली च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई धेरै नमस्कार छ। अहिले जुन सरकारद्वारा घोषित गरेको लकडाउन जुन चलिरहेको छ, अहिले बिहान 7 बजीदेखिको लिएर 10 बजीसम्म जुन बजारहरू खुल्ला भन्ने भइरहेको छ र देखिरहेको छौँ हामीले यहाँको चहलपहलहरू, मान्छेको भिडभाडहरू र अहिले हामी एउटा त्रास पनि छौँ। अब सबैलाई याद भएकै कुरो, तर मेरो व्यक्तिगत रूपमा भनेर लिएर आउनु हो भने यो भिडभाडबाट चाहिँ अब कहिले निक्ल्यौँ, बाहिर निक्ल्यौँ भन्ने नै लागिरह्यो।
किन चाहिँ?
अब सोसियल डिस्टेन्सिङ इत्यादि अब धेरै कुरोहरूको अब यस्तो हुलमुलमा हुँदैन, धेरैवटा खाँचाखाँच भएर गएको हुन्छ। त्यसले गर्दाखेरि लाग्यो कि अब निक्लेर जाउँ, बाहिर नै छिटो निक्लिहालौँ भन्ने कि भन्ने नै अनुभव गरेँ।
तपाईँ सब्जी गरेर निस्किनु हुँदैछ नि है, सब्जीको रेटमा चाहिँ के कस्तो छ?
सब्जीको मोल चाहिँ जहाँसम्म लाग्यो, हुन त म त्यस्तो त्यो दिनहुँ सब्जी किन्ने व्यक्ति होइन है, र यसो बुझी लिएर आउँदा र मान्छेको पनि कतिवटा प्रक्रियाहरू उहाँहरूको बुझी लिएर आउँदाखेरि चाहिँ के चाहिँ देख्यो भनेर भन्दाखेरि चाहिँ सब्जीको भावहरू चाहिँ निकै बढेको नै उहाँहरूले नै भन्दैछ।
सधैँभन्दा अलिक बढेको।
सधैँको भन्दाखेरि चाहिँ भाउ चाहिँ निकै बढेको भनेर हाम्रो जनसाधारणले पनि जसले किनिरहेको छ उहाँले पनि भनिरहनु भएको छ। यहाँसम्म दोकानेले पनि सब्जीको भावहरू एकदम बढिरहेको छ भनेर उहाँले पनि भनिरहनु भएको छ।
सङ्गठनको नाम चाहिँ दार्जिलिङ चोक बजार पथ पसले सङ्घ हो। यहाँको प्रेसिडेन्ट हुनुहुन्छ खुदु तामाङ, उहाँ अद्यावधि हुनु नै हुन्छ। यहाँको मूल सचिव म हो अनि कारबाही प्रेसिडेन्ट चाहिँ दिनेश गुरुङज्यू हो।
कतिजना सदस्यहरू छन्?
हाम्रो सदस्यहरू प्राय प्राय 500 जना छ सदस्यहरू। अहिले घरि त अब बजार नियन्त्रण भन्ने कुरो तपाईँहरूको ठिकै हो। आज म गएको थिएँ है, अब सबै दोकानहरूमा सेनिटाइजर राख्नु, आउने गाहकीले पनि हात सेनिटाइजरले उयो धुओस्, दोकानेले पनि धुओस् भनेर सेनिटाइजर त प्राय प्राय सबै दोकानेहरूले राखेको छ। तर आज म केही दबाईहरू किन्नु बजार गएको थिएँ। आज म यत्रो 6 दिनमा एकछिन मात्रै निक्लेको, बजारमा पुरै भिड थियो। अन्त कतिजनालाई त मैले अलिक पर पर सरेर सामान किनिदिनुहोस् भनेर भने, यत्रो यत्रो आँखाले हेर्छ मान्छेहरूले अब त्यसो भन्दाखेरि पनि। अन्त म चाहिँ के भन्नु खोजेको भने अहिले यस्तो अप्ठ्यारो सिचुएसनमा म दार्जिलिङ टाउन कमिटीसँग पनि रिक्वेस्ट गर्नु चाहन्छु, उनीहरूले पहिलाको जस्तै एउटा केटाहरू खटाइदिएर हाम्रो बजारमा पहिला पनि लकडाउन हुँदाखेरि टाउन कमिटीको स्वयंसेवी केटाहरूले आएर त्यो भिडलाई नियन्त्रण गरेर एक दुईजना एक दुईजना गर्दै भित्र पस्ने एउटा नियम बनाएको थियो। त्यसमा हामीले पनि साथ दिएको थियौँ। त्यसो गर्दा अरूतिर म्याक्सिमम् मान्छेहरू मर्दाखेरि पनि हाम्रो दार्जिलिङमा त्यस्तो मृत्युकाण्ड त्यस्तो भयङ्कर भएको थिएन। तर अहिले घरि हाम्रो कसैको कसैसँग जोगाजोग हुनु पनि सकेको छैन। म आफै पनि यत्रो दिनदेखि दोकान पनि खोलेको छुइनँ, म घरभित्रै बसिराखेको छु। आज चाहिँ दबाई लिनु जाँदाखेरि त्यस्तो भिड देख्दाखेरि म अरू सामान केही पनि नकिनिकन फर्केर आएँ। एक दुईजनालाई चाहिँ तपाईँहरूले अलिकति टाढो टाढो बसेर चिज किनिदिनुहोस् भने। अन्त मेरो टाउन कमिटीको हाम्रो दिनेश गुरुङज्यूसित पनि मेरो एउटा नम्र निवेदन छ, उहाँले यो स्वयंसेवी केटाहरूलाई खटाएर पहिलाको जस्तै गेटको व्यवस्था गरेर चोक बजारभित्र पस्ने एउटा बाटो, निक्लिने अर्को बाटो, त्यस्तो एउटा गरिदिया जाओस् भनेर। साथै दार्जिलिङको नगरपालिकालाई पनि म बिन्ती गर्नु चाहन्छु, उनीहरूले पनि उनीहरूको मान्छेहरू खटाइदिएर पहिल्यै जस्तै टाउन कमिटी दार्जिलिङ म्युनिसिपालिटी मिलेर भित्र पस्ने र बाहिर निक्लिने व्यवस्था चाहिँ गरिदियोस्। किनभने त्यसो गरेन भने मान्छेहरूले सब्जी त किन्छ किन्छ, त्यसमा कोही न कोहीले आएर करुणा छोडिराखेर गएको हुन्छ, सब्जी पनि लान्छ करुणा पनि लान्छ। अब एकजना बसेर भोलिन्टियर गरिदेऊ भन्यो भने अहिले यस्तो पिक अवस्थामा मान्छे पुरा डराउँछ, कोही पनि खट्नु मान्दैन। यसै कारणले टाउन कमिटीको प्रेसिडेन्ट दिनेश गुरुङज्यूलाई म अनुरोध गर्नु चाहन्छु, उहाँले आफ्नो केटाहरू खटाइदिएर र दार्जिलिङ म्युनिसिपालिटीले पनि खटाइदिएर पहिलाको जस्तै 10-10 जना 10-10 जना पस्ने व्यवस्था गरिदियोस्। त्यसो गरे हामी अलिक सुरक्षित हुन सक्छौँ भन्ने म आशा गर्छु। विशेष दोकानेहरूलाई पनि म अपिल गर्नु चाहन्छु, बिहिबारको दिन चाहिँ बिहान 7 देखि 10 हो भने पनि बिहिबारको दिन चाहिँ सधैँ जस्तो हाम्रो चोक बजारको जे नियम छ त्यो नियमअनुसार बिहान 7 बजीदेखि 10 बजीसम्म बिहिबार चाहिँ नखोलिदियोस्। हाम्रो बन्द चाहिँ बिहिबारको बन्द चाहिँ यथावतै रहन्छ। अनि उहाँहरूलाई पनि मेरो नम्र निवेदन छ, दोकानमा सेनिटाइजर राखेर आफूले पनि हात सफा गरेर अन्त आउने गाहकीलाई पनि त्यो सेनिटाइजर युज गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुपर्छ। सेनिटाइजर र मास्क छैन भने चाहिँ सौदा दिँदिनँ भन्नु सक्नुपर्छ। हाम्रो पैसाभन्दा हाम्रो ज्यान ठुलो हो, ज्यान रहे पो हामीले पनि पैसा कमाउनु त। हामी दोकाने हो, म पनि एउटा दोकाने हो, मैले लकडाउन भएकोदेखि दोकानै खोलेको छुइनँ र ज्यान रह्यो भने त्यस्तो पैसा त फेरि पनि कमाइन्छ, ज्यानै रहेन भने त्यो पैसा चाहिँ के काम लाग्छ। र दोकानेहरूलाई चाहिँ म एकदमै निवेदन गर्नु चाहन्छु, 7 देखिको 10 ठिकै हो, सरकारले दिएको हाम्रो समय सीमालाई हामीले यथावत पालन गर्नुपर्छ। किनभने दार्जिलिङमा सबैको अवस्था त्यस्तो छैन कि एक एक बोरा आलु किनेर लगेर घरमा राखेर खाने। अब डेलीको सौदा डेली नै मान्छे एक पावा आधी किलो किन्नु त आउँछ, आओस्, तर एक अर्काको दूरी चाहिँ 2 फुटको टाढोमा बसेर चाहिँ उहाँहरूले सामान किनिदिउन् अनि मास्क चाहिँ अवश्य लगाएर आउन्। अनि हात पनि उनीहरूले त्यो दोकानमा राखेको सेनिटाइजरले धुने गरून्। ज्यानभन्दा ठुलो हाम्रो दोकानपाट पनि होइन। हाम्रो ज्यान सुरक्षित रह्यो भने परिवार हाम्रो सुरक्षित बस्नेछ। हामीले यो नियमहरू पालन गऱ्यौँ भने सायद हामीले यो रोगदेखि बचेर लामो आयु पाएर फेरि पनि हामीले व्यवसाय गरेर खानु सक्छौँ। र दिनेश गुरुङज्यूलाई चाहिँ मेरो निवेदन छ, उहाँहरूले भोलिन्टियर खटाइदियोस्, म्युनिसिपालिटीले पनि भोलिन्टियर खटाएर चाहिँ बजारको भिडलाई चाहिँ नियन्त्रण गरिदियोस् अनि दोकानेहरूले चाहिँ बिहिबारको 7 र 10, 7देखिको 10सम्म नखोलिदियोस्।
जुन चाहिँ यो सेकेन्ड लकडाउनको अवधि जुन प्रकारले सागसब्जीको दाम काम भइरहेको छ, यसलाई नियन्त्रण गर्ने के छ? जस्तै धेरै जनगुनासो छ दोबर दाममा यो सागसब्जीहरू अब के भन्ने त्यो के अरे बढाएको आवश्यक सरसामानको दाम मान्छेले दोबर भाउ तिरेर अब खरिदारी गर्नु परिरहेको त्यो गुनासो छ। के छ तपाईँको रणनीति, के छ सदस्यहरूलाई तपाईँको के छ अपिल?
यो डबल दाम भन्ने कुरो चाहिँ एकदमै निराधार हो। अहिले सिलगढीमा जानुहोस्, सिलगढीमा मैले हिजो मात्रै दाम सोधेको, रमबेडा खुजुरा 30 रुपियाँ नै छ, आलु 20 रुपियाँ नै छ। मेन सिलगढीबाट आउने, धुपगढीबाट त अहिले आएको छैन, सिलगढीबाट आउँछ सामानहरू। सिलगढीमै 30 रुपियाँ किलो रमबेडा छ, यहाँ पनि 30 रुपियाँ छ, आलु यहाँ पनि 20 रुपियाँ छ। दाम चाहिँ कहिले पनि दोबर लिनु सक्दैन, किनभने योभन्दा अगाडि पनि डिएमले घुमेर साथै म्युनिसिपालिटीको इओहरू घुमेर दाम चाहिँ तपाईँहरूले नबढाइदिनु भन्ने कुरो गरेको थियो। र मैले प्रत्येक दोकानमा म एक्लै घुमी घुमिकन यस्तो अवस्था भएको छ, यस्तोमा तिमीहरूले दाम चाहिँ एकदमै नबढाउला, त्यो बढाएको खण्डमा चाहिँ म 5000 रुपियाँ फाइन लिन्छु भनेको थिएँ। तर त्यति बेला पनि दाम चाहिँ बढेको थिएन, अहिले पनि दाम चाहिँ बढाएको छैन। किनभने त्यो दाम बढेको खण्डमा चाहिँ म टुप्लुक्कै पुगी नै राखेको हुन्छु। म पनि योभन्दा अगाडि सब्जी दोकानै हो मेरो, सब्जी र पूजाको सामानहरू सबै बेच्छु म। तर अहिले चाहिँ यस्तो अवस्था हुनाको कारणले मैले सब्जी हटाइदिएको छु, किनभने सब्जी बेच्यो भने त फेरि म दोकान जानु पर्यो, अन्त म दोकान गएँ भने त यो अप्ठ्यारो हुन्छ मेरै जिउलाई पनि। त्यही लागि अहिले मैले सब्जी बेचेको छुइनँ। यो सब्जीको दाम चाहिँ डबल लिँदैछ भन्ने कुरा चाहिँ एकदमै निरर्थक हो, आधारहीन हो। यो कुरो चाहिँ एउटा जनताको गुनासो, बित्थाको गुनासो हो। सिलगढी जाओस्, 30 रुपियाँ किलै रमबेडा छ, प्याजहरू यहाँ जे दाम छ त्यही दाम सिलगढीमा पनि छ, दाम चाहिँ बढाएर लिएको छैन। अन्त यो कुरोको प्रति चाहिँ तपाईँहरूलाई म आश्वस्त गर्नु चाहन्छु, दाम चाहिँ डबल लिएको छैन।
यदि यस्तो तपाईँले यो कुरो यो जुन चाहिँ आरोपको एउटा पुष्टि भयो भने तपाईँहरूले कारवाही गर्नुहुन्छ?
कारवाही अवश्य गर्छौँ हामी, हाम्रो प्रावधानमै छ। कसैले यसरी डबल दाम लियो, बिहिबारको दिन दोकान खोल्यो, त्यस्तो गर्यो भने चाहिँ हामी 5000 रुपियाँ फाइन लगाउँछौँ हो। अहिलेसम्म त त्यस्तो अवस्था आएको छैन। मुखले भनेर जतिजनालाई सक्छु त्यतिजनालाई भन्छु। त बिहिबारको दिन खोलेको भेटायो भने चाहिँ त्यो सामान लिएर म शिशु भवनतिर पठाउने गर्छु। किनभने यो जनताभित्र एउटा रोल हाम्रो दोकानेको छ भने अर्को रोल हामी स्वयं नै जनता हो। मैले पनि अहिले चामलहरू किन्नु जाँदा अरूभन्दा 10 रुपियाँ बेसी भेटायो भने पनि म त त्यसलाई त छोड्दिनँ। तेल पनि अरू जग्गाभन्दा 10 रुपियाँ बेसी भेटायो भने म त्यसलाई छोड्दिनँ। म स्वयंलाई यस्तो लाग्छ भने मेरो सङ्गठनभित्र डबल दाममा बेच्यो भने त त्यसलाई त म त झन् छोड्ने कुरै आएन। त्यसको 5000 चिलाउँछ। अहिले 5000 कमाउनु भनेको 3 महिना दोकान गरेर पनि 5000 पाउँदैन। अन्त यो चाहिँ ठुलो कुरो हो। त्योभन्दा पनि बढी कुरो चाहिँ हामीलाई आफू बाँच्नु, सबैलाई बचाउनु चाहिँ हाम्रो ध्येय हो। हामी आफू पनि बाँचौँ, सबैजना बाँचोस् भन्ने ध्येय लिएर नै यतिको कुरा भन्ने मैले एउटा आँट गरेको हो। अब यहीँ पनि रासिनहरू मान्छेहरू थाप्न आउँछ। अस्ति भर्खरै यहाँ मेरो मुनि टुनटुनको दोकानमा मान्छेहरू यस्तो टाँसिएर रासिनको लागि लाइनमा बसेको थियो। मैले सबैलाई तपाईँहरू अलिक पर पर जाइदिनुहोस्, अलिक पर पर जाइदिनुहोस्, यो चाहिँ के गरेको तपाईँहरूले भन्दा यी मास्क लगाएको छौँ त भन्छ। मास्क त लगाउँछ नि, जिउ त टाल्लिराखेको छ, जिउ टाल्लिनु त भएन भनेर त्यहाँ पनि अलिक उयो नै भयो। अन्त त्यो दोकानेले पनि भन्यो के गर्नु दिदी, हामी बोल्यो भने त कुट्नु आइहाल्छ, अघिदेखि कराएको। अन्त ठिकै छ, मास्क लगाएर आएन र टाढो टाढो बसेन भने रासिन नदेऊ, अहिलेको उसो अवस्थामा रासिन कस्तो जरुरी छ, त्यस्तो गऱ्यो भने तिमीले रासिन नबाँड भन्ने कुराहरू गरेँ। र अहिलेसम्म त सबै कुरो ठिकैठाक चल्दैछ।
यो जुन चाहिँ त्यो तपाईँको जुन प्रकारको बिहान पख भिड हुन्छ है, त्यसलाई नियन्त्रण गर्नु यहाँको पुलिस प्रशासन पक्ष पनि उस्तो तपाईँलाई के लाग्छ उहाँको भूमिका?
अब पुलिसहरूले पनि पुरै खट्दैछ, किनभने 10 देखि अलिकति मानिलिनुहोस् 10, 20, 10:30 भयो भने पुलिसहरूले लु तपाईँहरूको टाइम अप भयो, तपाईँहरूले बन्द गरिदिनुहोस् भन्दैछ। पुलिस प्रशासनले पनि एकदमै हामीलाई कोअपरेसन गर्दैछ, किनभने उनीहरूले पनि आफ्नो ज्यान हातमा राखेर बिहानदेखिको बेलुकासम्म ड्युटी गर्दैछ। अन्त उहाँहरूले आफ्नो भूमिका असलसित नै निभाइरहेको छ। अन्त प्रत्येक दोकानमा डुली डुली टाइमभन्दा 10देखि माथिको टाइम भयो भने उनीहरूले 15-20 मिनट टाइम दिन्छ। त्यहाँदेखिको उयो भयो भने उनीहरूले लु बन्द गर बन्द गर भनेर उनीहरूले सबैलाई नै बन्द गराउँदैछ। र पुलिस प्रशासनले पनि यत्तिको जनतालाई कोअपरेटै गरेको। त्यही विषय लिएर अस्ति आइसी साहबलाई मैले गड्डीखानको त्यहाँनिर भेट्दा मैले आइसी साहबलाई एउटा धन्यवाद पनि चढाएँ। अन्त पुलिसले हामीलाई पुरा सहयोग गरि नै राखेको छ। अन्त उहाँको भूमिका विषय लिएर हामीले नराम्रो नसोच्दा पनि हुन्छ मलाई लाग्छ।